हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा।
उता गएर के।
साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ?
यसरी।
म त सन्चै छु। साथीहरू, मेरो यो फुलबारी सँगसँगै कौसीको फुलबारी सँगसँगै हजुरहरूलाई चाहिँ कौसीमा लाँदैछु।
हेलो साथीहरू, नमस्कार। सन्चै हुनुहुन्छ साथीहरू?
के को हार्भेस्टिङ गर्न साथीहरू?
आज चाहिँ म कौसीमा गएर चाहिँ हार्भेस्टिङ गर्दैछु है साथीहरू।
तपाईँहरूलाई म जुकुनी फर्सी अर्थात् अरू कुनै कुनै चाहिँ हार्भेस्टिङ गर्न गइरहेको छु साथीहरू।
त्यसलाई उयो गर्नु, पज गर्नु। अनि
लु त अब हामी माथि पुग्ने हो है त।
जुकुनीको हार्भेस्टिङ गर्दैछु है साथीहरू।
माथि कौसीमा चाहिँ मेरो खेतीपाती छ साथीहरू।
हेर्नु है, कत्रो ठुल्ठुलो भइसक्यो। अब यो छिप्प्याएर खाने पनि होइन यो, होइन, यसलाई तरकारी खाने चाहिँ यो यस्तै यस्तैमै सजिलो हुन्छ साथीहरू।
हजुरहरूलाई म कौसीमा देखाउँछु जुकुनी फर्सीहरू। हस्।
आज चाहिँ म के के को हार्भेस्टिङ गर्दैछु भनेदेखि आज जुकुनी फर्सी, अनि त्यसपछि अलिअलि भएको गाजर अनि ढुन्डु साग चाहिँ म हार्भेस्टिङ गर्दैछु है साथीहरू। अब हार्भेस्टिङ गर्न चाहिँ सुरु गर्दैछु साथीहरू। ल हेर्नु है, अब यसलाई ठुलो बनाएर, धेरै ठुलो बनाएर राख्ने कुरा नि हुँदैन है। ल हेर्नु है साथीहरू, यी ठुलो ठुलो भइसक्यो कि।
पुरै कालो कलर आइसकेको छ कि।
तर यो यस्तोमा मिठो हुन्छ क्या, एकदमै यस्तोमा मिठो हुन्छ। यो तिनवटा गर्ने कि यति मात्रै गर्ने?
त्यति हो, त्यो उता
यो लिएर आउनु है तपाईँ। तिनवटा छ होइन, हेर्नु त, तिनटै टिप्ने हो।
अँ, त्यो तिनटै टिप्ने। अँ, त्यो
हेर कति ठुल्ठुलो भइसकेछ कि।
टिप्ने
आमामामामा, अनि
फल्दै झर्दै गरेछ।
ए यो ठुलोले गर्दा पनि होला कि, यसलाई निकालिदियो भने मात्रै अर्को फल लाग्छ कि।
तल पो भयो।
आमामामामामामा, अनि तरकारी त कति खाऊ।
यताबाट मिल्छ।
ल हेर,
त्यो त
अब अरू लाग्छ नि त, अब अरू लाग्छ।
रहर
ल हेर्नुहोस्,
रहर लाग्दो फल्छ कि।
हेर्नु त, आमामामामा, उचाली नसक्नु पो छ त।
एक किलोको छ होला एउटा।
ल हार्भेस्टिङ अब यो, अब के गर्ने ओ यहाँनिर
ए ऊ त्यो टिप्यो भने होइन,
अब गाजर पनि हार्भेस्टिङ गर्ने है साथीहरू। अब यो उसलाई डिस्टर्ब गरिसक्यो है। ल हेर्नु है हार्भेस्टिङ के हो यो, गाजरै हो के हो? यो घरको अर्ग्यानिक हुन्छ नि, घरको आफ्नो।
यो त भएको छैन नि, यो पछाडिको त
अब यहाँभन्दा बढ्दैन।
होइन, यो के यतापट्टि
यो उसलाई नि छेर भएको कि यसले गर्दाखेरि।
त्यो नि उखालेर हेर्ने नि, एउटा भए भए नि छ्यापी।
कुन हो छ्यापी? ए अँ, छ्यापी त लागिसक्यो यहाँ पोटी। आ छ्यापी नि मजाको भइसक्यो रहेछ। ल यी यत्रै हो नि पोटी, योभन्दा ठुलो हुँदैन यसको। यो नि निकाल्ने बेला भइसक्यो रहेछ। ल
होइन, अहिले होस् अब त्यो केही दिन
ल ठुल्ठुलै छ नि, हेर्नु त, ठुलो बिरुवाको त ठुलै छ यी।
के यो झार्न मात्र काम दिन्छ कि?
झान्न पनि प्याजको काम पनि गर्छ।
ए
ल यी यस्तो छ नि, तर अलिक छिप्पिसकेर यो वैशाख जेठमा हो, यो लसुनभन्दा अलिक पछि हुन्छ यो। यसको नि हार्भेस्टिङ। यो दाल झानेर खान असाध्यै मिठो हुन्छ, अनि आलु फ्राईहरूमा नि एकदमै आलु दाममा मिठो हुन्छ यो। अब अन्त जाउँ है।
यो त अलिक भएन होला, यो पछाडि
ए यो अलि भएको छैन, यो अलिक पछिको हो।
अलि पछिको के यसलाई त्यसो अर्को
ए अब यसलाई चाहिँ मेसै उखल्ने है साथीहरू, यसलाई चाहिँ मेसै उखल्ने। यो चाहिँ लामै लामै भएको छ क्या हो।
पहिलाको हो नि त।
ल हेर्नु त, अब घरको अर्ग्यानिक राम्रो हुन्छ नि। यो चाहिँ राम्रै फल्या रहेछ हौ।
ज्योति कायाहरूले अझ खाएको उखाले।
यो अस्ति र अलिअलि ठुल्ठुलो नि उखालेको छ। एक ताका मैले बिरुवा एकदमै बिरुवाबाट नि हुन्छ होला भनेर ट्राई गरेको है, त्यो चाहिँ कस्तो भयो भने यस्तो के पुरै सलक सलक नगएको त्यस्तो भयो। अब यस्तोहरूमा नि लगाएर खान सकिन्छ है साथीहरू। मैले चाहिँ यो चाहिँ तपाईँहरूलाई उदाहरण मात्रै दिएको है। जेमा पनि फलाउन मिल्छ, जाँगर छ भने जेमा पनि फलाउन मिल्छ। अब यत्रो हेर्नु पसलमा किन्ने हो भने कति पर्छ त? ल हेर, यो त ठुलो छ नि, हेर्नु त कस्तो मजा। यो बाक्लो भएर, खास बाक्लो भएर नि हो कि सानो सानो भएको, ठिक्क ठिक्क यहाँ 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 मात्रै हुने हो भने एकदमै सही तरिकाले फल्छ। यो त बाक्लो भएको नि।
अझ उखाले हो।
अब यसलाई पछि खाने, अन्त महँगो भएको बेलामा खाने हो भने पनि यो पछि निकाल्दा पनि केही फरक बिग्रिँदैन नि यो।
त्यो छुट्याइदिउँ पातहरू।
पातहरू छुट्याइदिनु, पातहरू कुखुराले खान्छ नि यो, कस्तो मजाले खान्छ हेर्नु। धोएर उतै नाङ्लोमा हालिदिनु। हामी चाहिँ ढुन्डु साग फोटो पनि एउटा लिइराख्यौँ। चाहिँ पहेँलो पात फालिदिने, अनि यो कुखुरालाई दाना हुन्छ, कुखुरालाई त्यो भातहरूसँग च्याख्लाहरूसँग मिलाएर दिनुहुन्छ। अब चाहिँ अर्को खै यसले काटौँ क्या हो,
कैँचीले सजिलो हुन्छ होला।
पछि गरे पनि हुन्छ। के गर्छु मम्मी?
अब के गर्नुहुन्छ मम्मी?
अब यो म ढुन्डु सागको हार्भेस्टिङ गर्दैछु है साथीहरू। अब यो हाम्रो रायो होइन, सागहरू नहुँदाखेरि के खाने त, हामीले यो साग पनि युज गर्न सक्छौँ है साथीहरू। यो साग चाहिँ कहिले पनि हराउँदैन, कहिले मर्दैन कि, यसको जरा रहिरह्यो भने चाहिँ सधैँभरि हामीले खान पाइरहन्छ साथीहरू। तपाईँहरूलाई मैले यो विकल्प, सागको विकल्प के हुन्छ त अरू, अब बर्खाहरूमा चाहिँ साग हुन्न त, त्यही भएर यो साग खान सकिन्छ है साथीहरू। हेर्नुहोस् त कत्रो ठुल्ठुलो गाँच भएको छ, हेर्नु त। सबै भाँडाहरूमा सार्छु भन्दा पनि मिल्छ। यो एउटा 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 गरेर रोप्यो भने धेरै यत्रो त ठुल्ठुलो गाँच हुँदै जान्छ। हेर्नु त साथीहरू, यो जम्मै गाँच बढेको हो। अनि सागको विकल्प के मिठो पनि हुन्छ, एकदम मिठो पनि हुन्छ यो। यो छिप्पिसकेपछि चाहिँ हुँदैन है साथी, छिप्पिसके मिठो हुँदैन, कल्लो कल्लोमा खाँदा राम्रो हुन्छ। हिउँदामा चाहिँ यो डोर्मेसी पिरियडमा गएको थियो। अब यो पानी चाहिँ सुक्खा बनाउनु हुँदैन, एकदमै पानीहरू लगाउन नसक्ने मान्छेहरूले चाहिँ बनाउन सक्दैन है यो साग। यो चाहिँ पानी राखिरहनुपर्छ यसलाई। एउटा भाँडामा भयो भने अब यो गर्मी महिनामा चाहिँ मजाले छिटछिटो दिन्छ कि यसले चाहिँ। जाडो महिनामा चाहिँ डोर्मेसी पिरियडमा जान्छ र साग छिटछिटो हुँदैन। यो गर्मी महिनामा चाहिँ हेर्नुहोस् त वात वाती बढेको पानी आएपछि के के को हार्भेस्टिङ गर्ने त हेर्नुहोस् त साथीहरू। अब यसलाई पनि यो छिप्पिएको निकालेर अब मल थपेर खनखान गरेर अब यसलाई कलिलो कलिलो हराभरा बनाउनु छ। अब यो रकेट साग हेर्नुहोस् त साथीहरू, यो रकेट साग अस्ति मात्रै टिपेको मैले, फेरि यत्रो यत्रो भइसकेको छ। अब सागहरू त यी फेरि यसलाई पनि जति टिप्यो उति आउँछ, कलिलो कलिलो खान पाइन्छ कि। यो पनि फाइदै गर्ने खालको हो कि। तितो सागले पनि फाइदा हुन्छ। यसमा मिक्स माक्स गरेर सागहरूको दुःख चाहिँ हुँदैन कि। रकेट साग लगाउने, अनि ढुन्डु साग लगाउने, अनि त्यसपछि अरू अरू सागहरू पनि हुन्छ। बेथेको सागहरू लगाउने, बेथेको सागलाई पनि भइरहेको छ बेथेको साग पनि। यसलाई पानी दिएन भने हेर्नु त यस्तो हुन्छ कि, पानी दिइराख्ने मान्छे हुनु पर्यो कि। तलबाट माथि जान नसक्ने अनि त्यस्तो अल्छी मान्छेहरूले चाहिँ केही पनि गरेर खान सक्दैन। अलि जाँगर चाहिँ चाहिन्छ, जाँगर लगाउनु चाहिँ पर्छ है साथी। अब यी भेन्टा मेरो हेर्नुहोस् त, भेन्टाहरू हराभरा। अब यो भेन्टा फल्छ कस्तो मजाले। अब यो भेन्टा खाने। ल हेर्नुहोस् त सागहरू यसरी पज गरेर एकछिन कति मिनटको भयो।
एकपल्ट दिँदा छाक पुगोस् भनेर उता उता लगाएर नि गाड्दै थियो।
कलिलो छ, यति त हुँदैन, मिठो हुन्छ।
खाना।
मान्छेलाई त मिठो लाग्दैन भन्छ है, तर साग भनेको सागै हो नि।
त्यो तितो टर्रो उयो चिजहरू औषधि हुन्छ कि खानु मिल्दैन।
ल आज कति थरीको के के को हार्भेस्टिङ गर्छु है, काम के के हुन्छ भनेदेखि अब यो छ्यापीलाई चाहिँ निकालिदिने होइन। यो छ्यापी निकालेपछि मैले चाहिँ यो डिब्बामा के गर्छु भने यो डिब्बामा मैले दुईटा उब्जनी गर्छु कि साथीहरू। तपाईँहरूलाई चाहिँ कसैले नजानेको मैले जानेछु भने जस्तै तपाईँहरूलाई दुईटा खेती गरेर देखाइदिन्छु साथीहरूलाई। यो चाहिँ उक्काउँछु होइन, यसलाई उक्काइदिएँ मैले। ल हेर्नु कति राम्रो भयो है यो छ्यापी त। यसलाई यो उक्काइदिएँ मैले, मजाको भएको छ हौ। यो यस्तै हो, यसको खेती चाहिँ यस्तै नै हो, यस्तै हो। एक दुईवटा पोटी चाहिँ दालमा झान्यो भने चाहिँ एकदमै राम्रो हुन्छ कि। मेरो चाहिँ यो कुरिलो, अब कुरिलोलाई चाहिँ मलजल गरेर त्यसलाई निकाल्नु छ। हार्भेस्टिङ मात्रै कतिवटाको हार्भेस्टिङ हुन्छ है साथीहरू। ल हेर्नु न यहाँ कस्तो मजाले फलेको कि फल्न पनि। यो काठमाडौँको माटोमा चाहिँ जे पनि हुने कि। ल हेर्नु त कस्तो पोटिलो पोटिलो, यस्तै हो नि छ्यापीहरू, ठुलो र सानो हुन्छ। यो चाहिँ अलिक पछि रोपेको हुनाले फुरफुर परेको माटो। छ्यापी हेर्नु त छ्यापी, ल हेर्नु कस्तो गजब छ। यसलाई पनि त्यस्तै लसुनको जस्तै गरेर राख्नुपर्छ। एउटा दुईटा निकाल्दै दाल झान्दै खाने। दाल झान्नको लागि त असाध्यै मिठो क्या यो। आज एउटा जुकुनी फर्सी छ हार्भेस्टिङ, अनि त्यो प्याज पनि हार्भेस्टिङ गरिदिनु पर्यो। ल नि त कति धेरै कस्तो राम्रो है। ल हेर, यति एउटा दुईटा कार्टुनमा रोप्यो भने प्रशस्तै पुग्ने रहेछ हौ। ल हेर यो कति फुरफुर माटो भएको हेर्नु न, यस्तो कस्तो राम्रो माटो छ।
त्यसले माटो रुखो नगर्दो रहेछ। काउली अनि उसले चाहिँ।
ल हेर यो झन् कस्तो पोटिलो, आमामामा।
हेर्नु न कति पोटिलो। यसलाई मजाले केलाएर त्यो लसुनलाई जस्तै गरेर उ गरेर राख्नुपर्छ, राम्रो हुन्छ। यो त देख्न सानो सानो पोटी हो नि, कस्तो रसिलो हुन्छ यो। ल हेर, आमामामामा हेर्नु, लसुनभन्दा छ्यापी हुने रहेछ। ल हेर्नु त, यत्रो एउटै झाङको। ल मैले त लगाएको थिइनँ क्या अहिलेसम्म। ओहो, त्यही छुट्यो, यहाँ छुट्यो। ल हेर्नु त, झरप्पै लसुनको भन्दा धेर छ नि। फेरि काठमाडौँमा लेकको कुरा पनि हुने, यो तराईको कुरा पनि हुने क्या काठमाडौँमा यस्तो एडजस्ट ठाउँ कि। यति त बनाएँ। आफ्नो कमाइ खानु छ रमाई रमाई भने जस्तो, आफ्नो कमाइ खानु छ रमाई रमाई। हार्भेस्टिङ भयो त आज, कति थरीको जम्बो हार्भेस्टिङ आज, जम्बो हार्भेस्टिङ साथीहरू, यो जम्बो हार्भेस्टिङ भयो है आज। हेर्नुहोस् त, आमामामा, ल ल हेर्नुहोस् त, उचाली नसक्नुको हार्भेस्टिङ छ। कौसीमा यसरी जम्बो हार्भेस्टिङ गर्नु भनेको एकदम ठुलो कुरा हो है साथीहरू। हेर्नुहोस् त, हजुरहरूले नि यसरी नै फलाएर खानुहोस्, आफ्नै अर्ग्यानिक विषादी नमिसाएको है साथीहरू। ल हेर्नुहोस् त, सागमा साग छ, ढुन्डु छ, अनि गाजर यस्तो राम्रो, अनि छ्यापी, यो दाल झान्नको लागि छ्यापी, अनि यत्रो यत्रो यी हाम्रो जुकुनी फर्सी। जुकुनी फर्सी त मैले सुरुमा रोपेदेखिको साथीहरूलाई मैले देखाएको छु होइन, कसरी रोपेँ, केमा रोपेँ होइन, कसरी बिरुवा निकालेँ होइन, कसरी रोपेँ, रोपेपछि मल कसरी हाल्ने, कहाँ हाल्ने, सबै तपाईँहरूलाई देखाएको छु। तपाईँहरूले नि मजाले गरेर जुकुनी फलाएर खान सक्नुहुन्छ साथीहरू। हस् त साथीहरू, तपाईँहरूलाई मैले आज यस्तै पस्केँ है साथीहरू। मेरो फुल भिडियो हेरिदिनु होला, सुरुदेखि अन्तिमसम्म फुल भिडियो स्किप नगरिकन हेरिदिनु होला। हस् त नमस्ते, bye bye, have a nice day साथीहरू।